नमस्ते यहाँहरू सबैलाई शुभ दिन। म यतिखेर चाहिँ सल्यान जिल्लाको बागचौर नगरपालिका वडा नम्बर 2 थारमारे बजारदेखि रुकुम जिल्लाको चौरझारीतर्फ जाँदैछु। पहाडी भूभाग, घुमाउरो सडक र निकै कम मात्रामा सवारी साधन चलेको पाइयो यो स्थानमा। र यहाँको मनमोहक दृश्यहरूले चाहिँ मन चाहिँ निकै लोभ्यायो। म तपाईहरुलाई चाहिँ यहाँको भ्यूहरू देखाइरहेको छु। आज हामी चाहिँ हाम्रो बसन्तीलाई चाहिँ साथी बनाएका छौँ। बसन्तीले चाहिँ पटक पटक उकालोमा अलि तान्न मुस्किल गरेको छ, तैपनि स्पिड चाहिँ राम्रो छ, माइलेज राम्रो छ। यस्तो विकट ठाउँमा पनि सडक सञ्जालको पहुँच निकै राम्रो छ, पिच बाटो छ, तर पनि यो बाटो चाहिँ एकदम साँघुरो छ। ठुलो सवारी साधन आयो भने रोकेर नै साइड दिनुपर्ने अवस्था देखिन्छ यहाँ। तर पनि अहिले सडक पुरै खाली छ। यस्तो भिरालो ठाउँ छ, तैपनि यात्रा चाहिँ निकै आनन्दमय छ। जे होस् विकासले चाहिँ काँचुली फेरेको मान्नुपर्छ। विगत 6-7 वर्ष अगाडिदेखि यो बाटो निकै धुलो हिलो अनि पहिरोको जोखिम रहेकोमा अहिले चाहिँ निकै व्यवस्थित बनाइएको छ। ठ्याक्कै मलाई बालेन शाहको याद आयो, सुदूरपश्चिम अब दूर नहीं झिक्कै झिक्कै माया तमलाई भने जस्तै। यदि विकास गर्न इच्छा शक्ति चाहियो भने विकास सम्भव रहेछ भन्ने कुराहरूको यो सडकले चाहिँ पुष्टि गरेको छ। ल कस्तो घुम्ती मोडहरू छ। ल हामी चाहिँ यतिखेर बागचौर नगरपालिका 3 पातियाल्ला भन्ने लेकमा छौँ अहिले। अब हामी बिस्तारै ओह्रालो पनि झर्दैछौँ। यो डाँडालाई चाहिँ भाइरल डाँडा भनेर पनि चिनिँदो रहेछ, निकै प्रख्यात छ यो डाँडा पनि। चारैतर्फको दृश्यहरू अवलोकन गर्न सकिन्छ यो डाँडाबाट। लाली गुराँसहरू फुलेको पनि देख्न सकिन्छ। अब हामी चाहिँ बागचौर नगरपालिका 3 चौरपानी बजारतिर झर्दैछौँ। त्यहाँदेखि झन्डै मोटरसाइकलमा चाहिँ 1 घन्टामा चौरझारी पुग्न सकिन्छ।
मोडहरू अलि डेन्जर छ, निकै यु आकारको मोडहरू छ, तैपनि व्यवस्थित र चौडा बनाइएको छ मोडहरू। ल अब हामी चौरपानी बजार पुग्दैछौँ है त। ल बाँकी अर्को भिडियोमा।